मुखभित्र। दोस्तो, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि सन्चै फिट एन्ड फाइन छु गाइस। म चाहिँ सुशान्त घिमिरे छु है। आज अवेला भयो, आज पनि त्यही पाइप लिन गएको मुला साग एक घन्टा लगाइदियो क्या। लास्टमा काटेर आधी आधी ल्याउने भनेको नपुगेर लास्टमा फेरि सिँगै ल्याउनु पऱ्यो 20 फिटको। यस्तो ल्यान्छ नि। हिजो चाहिँ फाइनली गाइस सिएसकेले जित्यो, आफ्टर 3टा म्याचपछि जित्यो होइन। खुसी लागिरहेको छ। अब यस्तै गरेर कमब्याक हुन्छ कि भन्ने आश छ मलाई। Let's see, let's hope what happen है त गाइस। अब दोकान छ चाहिँ नास्ता पानी भयो, घरबाट आएर चाहिँ बल्ल ब्लग गराएँ नदेखाउनेहरू धेरै भनेर। अहिले चाहिँ आज फुड फेस्टिभलमा जाउँला भन्थ्यो, फुडको रोड के के भन्छ त्यसलाई, मेला, खानाको मेलामा जाउँला भन्थ्यो। जानु मनै छैन मलाई फेरि। यहीँ खेल्दै बस्ने। बिहान पनि गएर मास्क लगाएर ब्लग स्टार्ट गरेको थिएँ, अहिले पनि ब्लग मास्क लगाएरै अब यसरी खोल्ने। यहाँ भात रेडी रहेछ अरे, भोक लाग्छ यार। यहाँ फेरि यस्तो गरेपछि त कबिला त लगाइहाल्छ के अरे सानो माया। केही छैन खानेकुरा। अन्त दुलाउनु थालेपछि भोक लाग्ने रहेछ कि यार हरि। Nothing nothing nothing. Light छ त्यहाँ एउटा भाइ उभियो, भाइलाई बालिदिउँ है त, रियाक्सन कस्तो आउँछ। रहेछ भाइ त यार। लो यो घरको भनेको के अरे बाहिर आएनन् के, ए उहाँ रहेछन्। अन्त्य गएपछि है। कहाँ गयो? माटो खेलाउनु थाल्यो फेरि। आएन आएन। पछि आइयो आफ्नो गाउँले अन्दाजमा होइन, हाफ कट्टु तल अनि मास्तिर हाफ टी सर्ट छप्री गिरी। अब बत्ती बाल्न जाऊँ है त। 1 2 3, 1 2 3। यहाँको ढोका पनि त खुल्लै रहेछ कि नि ब्रो, ढोका त लगाइदिनु पर्छ नि यार। हनुमानको झन्डा त यता रहेछ त यार गाइज। ए छैन नि, यो लेजर लाइट चरालाई देखाएर डराउने रहेछ के। चरा अब अहिले देखेको छैन, फेरि मलाई ठुङ्न आयो भने मास्तिर यार। के र त्यता त आगो ला है, उता जङ्गलतिर नि हरियो आगो लाग्छ यार। अब मेरो मोबाइल त भगिदिन्छ फेरि जुम गऱ्यो भने। बालम यार दोस्तो, कोही पनि छैन र त्यहाँ फिस्टलाई पनि बालिसकेको छु, अलि थाहा नभएकोलाई बाल्ने भनेको कोही पनि छैन यार। माइकलाई ल अब ऊ त्यहाँ को हो? भाउजू हो, भाउजूलाई त के बाल्ने हो र यार, कसलाई बालौँ बे मुलासा, कोही पनि छैन यार। Nobody is here man. Suresh दाइ कहाँ छन्? सुरेश दाइ। साग हामी ब्याडमिन्टन यतिखेर खेल्न थालेको भए त्यहाँ बच्चा बच्चीले हैरान बनाउँथे। अहिले हामी खेलेको छैनौँ, त्यहाँ बच्चा बच्ची छैन कि यार, के गर्ने कि यार। अहिले आएको बालिदिनु हुन्थ्यो नि यस्तो गरेर है। स्कुलमा छन्, स्कुलमा बालिदिउँ भन्नलाई यस्तो स्कुलमा पनि छैनन्। अनि फेरि मैले डाइरेक्ट यहाँ आएको ट्रान्जेक्सन गराउने भनेको त बाहिर भुलेछु क्या। ल त फेरि 1 2 3। बत्ती बाल्न त यहाँ लाइटर केही पनि छैन, सलाई त छ तर खाली छ फेरि। अनि यो कट्टु मुला सक्यो अस्ति ल्याएको, सुरुको दिन अर्को दिन चेन बिग्रियो, अहिले उद्रिसक्यो। ए भगवान्, केही टिक्दैन यार राम्रो राम्रो मेरोमा त यार। अब यो लेजर लाइटै बाल्नु हुन्थ्यो, बाल्दैन, बल्दैन बत्ती फेरि। यसरी बालिरहनु बल्न पर्ने हो नि, बल्दैन र पो त यार। ब्याङ्क फेरि जानु पर्यो अब। है त गाइस, फेरि मास्तिर जाउँ, यसलाई तल लिएर जाने। अन्त पहिला लाइट बाल्दै मैले। खै खै मुखभित्र। पोल्छ खुट्टामा हेर यहाँ। मैले के यत्तिकै राखेँ त्यसै आया अरे, केही नि त्यसै केही नि भएन, केही नि भएन, त्यसै पोलो अरे त्यसै।
करेन्ट जस्तो। खै अब त पोल्छ।
खै
पोल्दैन यति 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 करेन्ट लागे जस्तो हुन्छ।
अरे त
बाबु यो
त्यसै
देऊ त।
कसको चाहियो दुध? ऊ त्यहाँ चन्द्रमा, त्यहाँ ए तारा, यो जहाँ पुग्यो नि त्यहाँ चाहिँ तारा आयो एउटा। यो नि अँध्यारो छ नि, पुरै उज्यालो गराइदिन्छ क्या। ल गाइज, अब चाहिँ भात खाने बेला आयो। आज चाहिँ दाल पनि रहन्छ, चटनीसँग भात खाँदैछु कि। चटनी चाहिँ भनौँ न तरकारी भन्दा त बरु चटनी चाहिँ धेरै देखिएको छ यार। फिस्टे जाने भन्थ्यो, म चाहिँ गएन। फिस्टे जाने भन्थ्यो कि अरे, गयो होला सायद। गयो भए ब्लग गराएर राख्छ, गएन भने चाहिँ राख्दैन। आज मुम्बईले जित्यो क्या आरसिबीले? Who will win? ओ Mumbai यार, आज के हो र मुम्बई हार्ने छाटखाट देख्छु त मैले यार। बल्ल बल्ल विकेट झिकिरह। मुम्बई र सिएसके त के हो र, त्यत्रो 5 चोटि जितेको हल्का औरा त माइनस भएको थियो, प्लस भएको थियो नि यार, माइनसमा झरिरह क्या औरा। वाट यार, त्यत्रो राम्रो बोलर छ यार, शार्दुल ठाकुरले नि राम्रो बोलिङ गर्छ, बुमरा, ट्रेन्ट वर्ल्ड। हुन त अब भाग्यमा पिट्टिने लेखेको छ भने त पिट्टिन्छ क्या, जति राम्रो बोलर भए पनि। अहिले हरि पिट्टे छन्, अब सेम हेरौँ, अब ब्याट्सम्यानले नि पिट्छ कि भन्ने होप छ। अब त्यही हो, लेजर लाइट बाल्ने, खेलाउँदै बस्ने, अरू त के छ र होइन र। अहिले अब 200 रन हुन बाँकी रहेछ, किन अब एक बल मात्र बोलिङ बाँकी छ, एक रन मात्र बाँकी छ। बुमराले बोलिङ गरे, म हेर्छु। ल गाइज, फाइनल्ली आरसिबीले 200 रन कटायो 6.3 ओभरमा। I think अब हान्यो भने चाहिँ 250सम्म पुग्छ कि, जस्तो ब्याटिङ गरिरहेछ नि आरसिबीले त्यस्तै हाने भएर। अब ब्लग एन्ड गरिदिउँ। ब्लग मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब मुम्बईले चेस गर्छ कि नै कमेन्ट गरिदिनु, हुन त ब्लग आइहाल्छ। Bye bye, tata, see you next vlog.